परम शान्ति। आजको भिडियोमा चाहिँ हामी ब्ल्याक होलको बारेमा कुरा गर्छौँ। अब साइन्सको भाषामा ब्ल्याक होल भनेको के हो त? ब्ल्याक होल भनेको एउटा यस्तो एरिया हो हैन, जसको चाहिँ ग्राभिटी पावर एकदम हाई हुन्छ हैन। ग्राभिटी हाई भएपछि के हुन्छ, हाम्रो उसको तान्ने शक्ति, उसको पुलिङ पावर एकदम एक्सट्रिम हाई हुन्छ हैन। यदि कुनै पनि वस्तु त्यो ब्ल्याक होलको एरियामा जान्छ भने हैन, त्यो ब्ल्याक होलको त्यो तान्ने शक्तिले गर्दा के हुन्छ, उसले आफूतिर तानिहाल्छ त्यसलाई हैन। विथ एकदम एक्सट्रिम फोर्ससँग त्यसले त्यो वस्तुलाई आफ्नो सेन्टरतिर तान्छ हैन। त्यही भएर यो पनि भनिएको छ कि इभन लाइट पनि त्यहाँबाट भाग्न सक्दैन भनेको छैन हैन। अब हामी हाम्रो भाषामा बुझौँ है त ब्ल्याक होल भनेको के रहेछ भनेर। अब ब्ल्याक होलको भिडियो हेर्नुभन्दा अगाडि सुरुमा तपाईँले चाहिँ म यो कुरा चाहिँ मानेर बसेको छु कि तपाईँले मेरो पहिलेको भिडियोहरू अनन्त अनन्त ब्रह्माण्डको भिडियोहरू छन् नि हैन, यो सोलर सिस्टमको क्रिएसनको बारेमा कसरी क्रिएसन हुन्छ, कसरी डिस्ट्रक्सन हुन्छ, मेन कुरो त डिस्ट्रक्सनको कुरा छ हैन। सुरुमा क्रिएसन कसरी हुन्छ र डिस्ट्रक्सन कसरी हुन्छ त्यसको भिडियो हजुरले हेर्नुभएको छ होला भन्ने मैले आशा गरेको छु हैन। यदि त्यो हेर्नुभएको छैन भने सुरुमा त्यो भिडियो हेर्नु हैन, त्यो भिडियो हेरेपछि तपाईँले अझै कुरा बुझ्नुहुन्छ ब्ल्याक होलको बारेमा। ल अब कुरा गरौँ है त ब्ल्याक होलको बारेमा। हामीले अगाडि के कुरा गरेको थियौँ, जब ब्रह्माण्ड बिग्रिन्थ्यो नि हैन, त्यो बेला के हुन्थ्यो, जब महाकाल अथवा महाकाल प्रलयमा के हुन्थ्यो, जुन शिव थियो क्रिएटर, उहाँ सूर्यभित्र प्रवेश गरेर उहाँले सबै आफ्नो क्रिएसनलाई तानेर आफूमा समाहित गर्नुहुन्थ्यो हैन। त्यसै गरी महाकाल प्रलयमा के हुन्छ, महाशिवले पनि त्यसै गरी अनन्त अनन्त ब्रह्माण्डलाई आफ्नो हरेक सेलमा के गर्नुहुन्थ्यो, एब्जर्ब गर्नुहुन्थ्यो, वाइन्ड अप गर्नुहुन्थ्यो है तानेर। अब उहाँहरूले तानेपछि के हुन्छ, सबै नेगेटिभिटी, जुन नेगेटिभिटी यो ब्रह्माण्ड बनेदेखि अहिलेसम्म जति नेगेटिभिटी थियो हैन, जुन चाहिँ मान्छेको नकारात्मक सोचहरूले बनेको थियो हैन, विचारहरू जुन वायुमण्डलमा यत्तिकै फैलिरहेको हुन्छ, विचार होस् या कर्म, सबै नेगेटिभिटी उहाँले एब्जर्ब गर्नुहुन्छ र उहाँले एक सेकेन्डमा सबैलाई आफूमा समाहित गर्नुहुन्छ हैन। र त्यो बेलामा जो शिवको क्रिएसन हो, त्यो क्रिएसन के हुन्छ, त्यही शिवमै हामी के हुन्छ, त्यो उसको आत्मा पनि के हुन्छ, त्यही शिवमै समाहित हुन्छ। भनेपछि हाम्रो आत्माको पनि अस्तित्व खत्तम हुन्छ, आत्मा पनि डाइल्युट हुन्छ, मुक्ति पाउँछ आत्माले। मुक्ति पाउनु भनेको खासमा के, उसको अस्तित्वै खत्तम हुन्छ हैन। During the time of wind up, जब यो ब्रह्माण्डको डिस्ट्रक्सनको टाइम हुन्छ, त्यो टाइममा के हुन्छ, क्रिएटरले के गर्छ, आफ्नो थोरै पावर परम अग्नि युज गरेर के गर्छ, उसले सबै वाइन्ड अप गरिदिन्छ। अनि वाइन्ड अप गरेपछि के हुन्छ, जुन नेगेटिभिटी थियो त्यो ब्रह्माण्डमा, त्यो नेगेटिभिटी अब उसले तानेपछि उसले आफूमा समाहित गरेको हुन्छ हैन। अनि आफूमा समाहित गरेपछि आफूमा पनि सबै नेगेटिभिटी आउँछ। अब त्यो नेगेटिभिटी आउनु कारण के गर्यो, त्यसपछि के गर्छ उसले भन्दाखेरि चाहिँ अब उसले फेरि आफू अर्को ब्रह्माण्ड रचना गर्नलाई उसलाई पावर चाहियो, ऊ त पावरलेस भइसकेको छ। त्यही भएर उसले फेरि आफ्नो क्रिएटरसँग जान्छ र पावर लिन्छ भन्ने कुरा मैले गरेको थिएँ हैन। भनेपछि अब उसले पावर कोबाट लिने हो भन्दा अब महाशिव, त्यसको क्रिएटर को हो त महाशिव, महाशिवको क्रिएटर को हो शिव। ऊ अब महाशिवकोमा जान्छन् अनि महाशिवकोमा गएपछि महाशिवबाट पावर लिएर फेरि अर्को ब्रह्माण्ड सृजना गर्नुहुन्छ।
ठिक छ। तर त्यो पहिलेको ब्रह्माण्डको जुन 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 आत्माहरू थियो, त्यो सबै आत्माहरू डाइल्युट भइसके र उहाँहरूले फेरि नयाँ आत्मा बनाउनुहुन्छ होइन। यो कुरा एकदम याद गरौँ होइन। अब के त्यो ब्रह्माण्डमा भएको सबै आत्मा डाइल्युट हुन्छ नि त भन्ने कुरा होइन। यदि कोही आत्माहरू जो चाहिँ महाब्रह्माण्डबाट आएको, ग्यालेक्सीबाट आएको अथवा त्योभन्दा माथिको युनिभर्सबाट आएको भने त्यो आत्मालाई डाइल्युट गर्न सक्दैन त्यो शिवले होइन। त्यो आत्मा आफ्नो निराकार फर्ममा जान्छ र आफ्नो रचयिता त्योभन्दा अर्को महाब्रह्माण्डमा उनले ट्राभल गर्छ जब त्यसको वाइन्ड अप प्रोसेस हुन्छ होइन। किनकि आफै सोचौँ न, त्यो वाइन्ड अप गर्ने शिवसँग जस्तै 2, 3, 4 कलाको होला। अब त्योभन्दा माथि पावरफुल आत्मा, जस्तै फर इक्जाम्पल एउटा महाशिवको क्याटेगोरीको आत्मा ब्रह्माण्डमा गएको थियो अरे। अब त्यो ब्रह्माण्डमा गएपछि त्यो वाइन्ड अप गर्ने टाइम आएको थियो, ब्रह्माण्ड नाश गर्ने टाइम आएको थियो। अनि निराकार शिवले सूर्यमा प्रवेश गरेर एक सेकेन्डमा के गर्नुहुन्छ, सबैलाई वाइन्ड अप गर्नुहुन्छ होइन, नेगेटिभिटी आफूमा तान्नुहुन्छ। त्यो टाइममा के हुन्छ, उहाँको लेभलको, उहाँको क्रिएसनको आत्माहरू सबै उहाँले तान्नुहुन्छ आफूमा होइन, आफ्नो समाहित गर्नुहुन्छ। तर उहाँभन्दा त पावरफुल आत्मा हुन् महाशिव भनेको, उहाँको बाउको लेभलको आत्मा हो नि त। उहाँको क्रिएटर भनेको महाशिव हो। महाशिवको लेभलको आत्मा त्यहाँभित्र छ भनेपछि उहाँले वाइन्ड अप गर्न सक्नुहुन्न होइन। भनेपछि त्यो आत्मा कहाँ जान्छ? अब महाशिवमा जान्छन्। यति कुरा क्लियर छ होइन। भनेपछि ड्युरिङ the creation र ड्युरिङ the destruction यति कुरा बुझ्नु पऱ्यो होइन, कसरी काम हुन्छ भनेर। भनेपछि जुन बेला वाइन्ड अप भयो नि होइन, त्यो वाइन्ड अप भएपछि जुन त्यो प्रोसेस हुन्छ त्यसलाई हामी के भन्छौँ, ब्ल्याक होल भन्छौँ होइन। त्यो ब्ल्याक होलको समय के हुन्छ, उहाँले डिस्टर्ब गरेर के हुन्छ, उहाँ एकदम नेगेटिभिटी लिएर बस्नुभएको हुन्छ होइन। अनि त्यो टाइममा कुनै अब्जेक्ट पनि यदि त्यो छेउमा नजिकमा गयो भने के हुन्छ, उहाँको ग्राभिटी पावर एकदम धेर हुन्छ कि होइन, उहाँले तानिहाल्नुहुन्छ होइन, एकदम तान्नुहुन्छ। भनेपछि एक्चुअली ब्ल्याक होल भनेको चाहिँ यो हो है। अनि अर्को सुपर म्यासिभ ब्ल्याक होल भनेर भन्छौँ होइन, जुन साइजले भन्छ नि सानो सानो ब्ल्याक होल देखिन्छ, ठुलो ठुलो ब्ल्याक होल देखिन्छ भनेको सानो सानो ब्ल्याक होल भनेको के हो, त्यो सोलर सिस्टम डिस्टर्ब भएको टाइममा भनेको जब निराकार शिवले आफ्नो क्रिएसनलाई सकाउँछ नि होइन, त्यो भनेको सानो सानो ब्ल्याक होलहरू देखिन्छ। त्योभन्दा ठुलो भनेको जब महाशिवकोले पनि आफ्नो क्रिएसनलाई समाहित गर्छ नि होइन, मतलब डिस्टर्ब गर्छ नि होइन, भनेको त्यो टाइममा उहाँले के गर्नुहुन्छ, वाइन्ड अप गर्नुहुन्छ। हो, त्यो टाइममा के हुन्छ, अब महा ब्ल्याक होल भन्छ, मतलब त्यही भएर सुपर म्यासिभ ब्ल्याक होल त्यो टाइममा भन्छ होइन। र अर्को तरिकाले पनि ब्ल्याक होलको कन्सेप्ट भन्ने हो भने खासमा अहिले व्हाइट होल, व्हाइट लाइट छ, खासमा व्हाइट होल भन्नुपर्ने भन्ने कन्सेप्ट छ एउटा होइन। र त्यसको कन्सेप्ट चाहिँ के हो भन्दाखेरि आफै एकछिन दिमाग लगाएर सोचौँ है, हाम्रो के हुन्छ, सबैभन्दा बिचमा हाम्रो अहिले महाशिव बस्नुहुन्छ। एउटा हाम्रो के भन्छ भन्दाखेरि मैले महाशिवको बारेमा धेरै कुरा गरेको छैन, यसपछिको म भिडियोहरूमा महाशिवको बारेमा कुरा गर्नेवाला छु होइन। अनि सेन्टरमा महाशिव बस्नुहुन्छ। महाशिव भनेको निराकार फर्ममा उहाँ एकदम डिभाइन लाइट फर्ममा हुनुहुन्छ। भनेपछि त्यो एकदम परम प्रकाश, एकदम डिभाइन लाइटमा हुनुहुन्छ। त्यसपछि जुन चाहिँ अब साइन्सको तत्त्ववाला क्यामेराले चाहिँ त्यसलाई देख्न सक्दैन होइन। नदेखेपछि के हुन्छ, उनीहरूले अब पुरै कालो कालो छ अनि यसलाई उनीहरूले ब्ल्याक होल भनिदिन्छन्। एउटा मिसकन्सेप्ट पनि त्यो पनि छ। भनेपछि आज हामीले के कुरा गर्यौँ, ब्ल्याक होल भनेको के हो भनेर, ठिक छ होइन। यसरी चाहिँ हाम्रो अनन्त अनन्त ब्रह्माण्ड बन्छन् र बिग्रन्छन्। कसको पलमा भन्दाखेरि महाशिवको पलमा। अब हामी नेक्स्ट भिडियोमा अब महाशिवको बारेमा, जुन चाहिँ हामी ग्यालेक्सी आकाशगङ्गाको बारेमा कुरा गर्छौँ होइन। जुन अहिले हामी बसिरहेको ग्यालेक्सी भनेको कुन हो, मिल्की वे भनेर भन्छौँ होइन। परम शान्ति।